नुवाकोट जिल्लाको 12वटा स्थानीय तहमध्ये लिखु गाउँपालिका एउटा हो। लिखु गाउँपालिका नुवाकोट जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश खमा पर्दछ। नेपालको संविधान अनुसार राज्य पुनर्संरचनापछि साबिकको खानीगाउँ गाविसको सबै वडा, सूर्यमती गाविसको सबै वडा, चौघडा गाउँ विकास समितिको 1, 2, 5, 6, 7 र 8 वडाहरू, थानसिङ गाविसको 1 देखि 7 सम्मका वडाहरू र थानापति गाविसको वडा नम्बर 5 समेटेर जम्मा 6 वडा बनाई लिखु गाउँपालिका घोषणा गरेको हो। यस गाउँपालिकाको क्षेत्रफल 47.88 वर्ग किलोमिटर रहेको छ, जसमध्ये साबिक सूर्यमती गाविसका सबै वडा समेटेर वडा नम्बर 3 बनाइएको हो। 3285 जनसङ्ख्या रहेको यस वडामा 1571 पुरुष र 1711 जना महिला रहेका छन्। दलित, जनजाति, क्षेत्री, बाहुन सबै जात जातिहरूको यस वडामा बसोबास छ। लिखु गाउँपालिकाको अरू वडाको हिसाबमा यस वडामा केही कम कृषियोग्य जमिन भए पनि 70% भन्दा धेरैले कृषि पेसालाई आफ्नो मूल पेसा बनाएका छन्। देशमा सङ्घीयता संरचना कायम भएसँगै सेवा प्रवाहमा सहजता र विकास निर्माणका काममा तीव्रता पाउन थालेको छ। 2 दशकभन्दा बढी समयपछि गाउँघरमै जनप्रतिनिधि पाएको खुसी लिखु गाउँपालिका वडा नम्बर 3 मा देख्न सकिन्छ। पञ्जीकरणदेखि अरू सरकारी सुविधाहरू सहजै पाउन थालेका छन् भने गाउँटोलका समस्याबारे छलफल र समाधानको पहल भएको छ।
व्यक्तिगत घटना दर्ताहरू गर्छौँ, जसमध्ये चाहिँ विभिन्न 6 किसिमका घटना दर्ताहरू यस वडा कार्यालयबाट हुन्छ। त्यसपछि चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ वडा कार्यालयले गर्न पाउने सिफारिसहरू भनेर विभिन्न 35वटा सिफारिसहरू तोकिदिएको छ। त्यस किसिमका सिफारिसहरू पनि हामी यस वडा कार्यालयबाट तयार गर्छौँ र सेवाग्राहीहरूलाई पठाउँछौँ। त्यति मात्र नभएर केही सेवाग्राहीहरू चाहिँ अब कुनै अरू जिल्लामा बस्नु भइरहेको हुन्छ, काठमाडौँमा बस्नु भइरहेको हुन्छ र उहाँहरूलाई चाहिँ सिफारिसको एकदम अति आवश्यक परेको खण्डमा चाहिँ उहाँहरू हामीलाई कल गर्नुहुन्छ। त्यसपछि हामी अध्यक्षज्यू अनि अथवा काबा तोक्नु भएको छ भने काबा अध्यक्षज्यूहरूसित सल्लाह गरेर किटान गर्छौँ। अनि त्यसपछि त्यो किसिमको सिफारिसहरू लेखेर हामी उहाँहरूलाई स्क्यान गरेर उहाँहरूकै मेलमा पनि उपलब्ध गराइदिने गरेका छौँ।
बाढी, पहिरो, आगलागी जस्ता विपदमा होस् या जन्ती र मलामीमा समेत जनप्रतिनिधिको सहभागिता पाउनु सङ्घीयताको सुन्दर पक्ष हो। यस्ता काममा लिखुका जनप्रतिनिधिहरूको सहभागिता सिक्न लायक छ। सामाजिक सुरक्षा भत्ताको लागि होस् वा सरकारी सेवाका सिफारिसहरूको लागि सर्वसाधारणले आफ्नै गाउँघरका जनप्रतिनिधिलाई सहज रूपमा भन्न सक्छन्। बाढी पहिरो, कोरोना महामारी जस्ता समस्यामा साथमा रहेका जनप्रतिनिधिहरूले गाउँघरमा हरेक समस्यामा साथ दिएका छन्।
बाटोहरू यस्तो बसहरू आउने यताउति वडा कार्यालय सार्यो, पानीको ट्याङ्कीहरू बनाइयो, पँधेरो बनाइयो, अब यो बाटाहरू ढलान गरियो, यसो अपाङ्ग भत्ताहरू मिलाइयो, स्कुललाई बजेटहरू पारियो। अलिअलि नपुग्ने हाम्रो सरहरूको सबैको तलब कटाएर स्कुललाई सघाउ पनि गरियो।
लिखु गाउँपालिका वडा नम्बर 3 मा खानेपानी लिनकै लागि टाढा पुग्नुपर्ने बाध्यता र गाउँघरका मुहानहरू पनि सुक्न थालेको अवस्थामा जनप्रतिनिधिहरूको उपस्थिति गाउँलेहरूले तिर्खा मेट्ने वरदान झैँ पाएका छन्। वडाको पहलमा एक घर एक धाराको अभियान चलाएको वडाले डिपबोरिङ प्रणालीबाट घर घरमा वितरण गर्न थालेको छ। आफ्नै गाउँघरकै मान्छे जनप्रतिनिधि हुनुको फाइदा आवश्यकता र समस्याको पहिचान हो। वडा अध्यक्षसहित वडाका जनप्रतिनिधिहरूलाई वडामा भएपछि आफ्नो वडामा के के आवश्यक पर्छ भनेर सहजै माग गर्न सकिने अवस्था बनेको छ।
हामी त्यो जनप्रतिनिधि भइसकेपछि अब चाहियो त सबै कुरो चाहियो भन्छन्। अब यो माग गर्ने यस्तो यस्तो माग गर्नु भन्छन्। अब यो धाराहरू माग गरेको छ, अब बाटोहरू बनाएको छ, अब बाटोहरू बनाएर बस पनि चलायो ढाँडेफेदीबाट ढिकुरेसम्म काठमाडौँसम्म पुऱ्यायो। अनि त्यहाँबाट अब बाटोहरू राम्रो भइरहेछ। अब माग गर्नेहरू त धेरै हुन्छन्।
खानेपानीसँगै सडक निर्माण तथा स्तरोन्नतिको काम पनि वडाको प्राथमिकतामा छ। वडाका बस्ती बस्तीमा सडकको पहुँच पुर्याउन वडा र स्थानीयले प्रयास गरेका छन्। सडकको ट्र्याक खोल्न तथा स्तरोन्नतिका लागि वडाले गाउँपालिकासँगै सांसद मार्फत केन्द्रीय स्तरमा पनि पहल गरेको छ। बजेटसँगै नेतृत्वसँगको समन्वयमा विभिन्न कामहरू भएका छन्।
निरञ्जना माई थामपोखरी गुप्तेश्वर महादेवसम्म एउटा पर्यटक आन्तरिक पर्यटन विकास गर्ने उद्देश्यले हामीले यो मोटर बाटो, सबभन्दा पहिलो त मोटर बाटो पुर्याउनु पर्ने भएकोले यसपालि समपूरक बजेटमा 2 करोडको ठेक्का लगाएर हामीले मोटर बाटो यो लिखु गाउँपालिकाको भवन हुँदै कट्टीछाप भएर माथि निरञ्जनासम्म पुग्ने मोटर बाटोहरू पक्की नाली, टेवा पर्खाल, ग्राभलिङका कामहरू हामीले गऱ्यौँ। त्यसै गरी हामीले वडा कार्यालयसम्म जानको लागि रु 40 लाखको, रु 30 लाखको हामीले यो आरसिसी ढलानहरू त्यहाँसम्म मोटर बाटो पुर्याउने उद्देश्यले, बर्खामा पनि मोटर गाडी जाने उद्देश्यले हामीले गऱ्यौँ। र यो नदी नियन्त्रणका कामहरू पनि हामीले मालाकोट चौखोडामा त्यो काम पनि गऱ्यौँ। अनि यो खानेपानी अहिले पट्टबारी खानेपानी भनेर यसपालि विशेष बजेटमा रु 50 लाखको खानेपानी, गत साल पनि 40 लाख थियो, अहिले पनि 50 लाख विनियोजन भएर त्यो बनिरहेको छ।
ओडाको नेतृत्वमा केन्द्रीय स्तरमा भएको पहलसँगै स्थानीय बासिन्दाले पनि सडक निर्माण तथा स्तरोन्नतिका लागि पहल गरेका छन्। ओडामा विकास निर्माणमा यस वर्ष मात्रै झन्डै 6 करोड बराबरको काम भएको छ। ओडाले रिङ रोडको अवधारणा लिएको डुडे कट्टीछाप बागे मालाकोट हुँदै ढिकुरे पुलसम्मको सडक अहिले 2 करोड बराबरको कामसँगै विभिन्न स्थानमा सडक ढलान, सडक स्तरोन्नति लगायतको काम भइरहेको छ।
हामीले कटिछाप, त्यसपछि एउटा बागे, मालाकोट हुँदै हाम्रो ढिकुरी पुल, यो रिङ रोडको लागि 2 करोड जति पैसा हालेका छौँ। र हामीले 79 सालमा हामीले 5.5 करोड जतिको बजेट हाम्रो टिमले लिएर आएर हामीले यो 3 नम्बर वडामा विभिन्न ठाउँमा हामीले राखेका छौँ। 80को उसको अहिले हामीले 80 सालमा लगभग हाम्रो 6 करोड चान्चुन जति बजेट आयो र 6 करोड उसमा हामीले पुरानो पहिलाको लागि अब के अरे अपुरो कामहरू, कटिछापलाई अपुरो कामहरू त्यसलाई पुरा गऱ्यौँ। त्यो पुरा गर्दै त्यसपछि हामीले यो रिङ रोडको लागि एकदम सबभन्दा पहिलो यो रिङ रोडलाई चाहिँ अलिकति बढी प्राथमिकता दिएर हामीले यो रिङ रोडलाई चाहिँ अलिकति बलियो बनाउँ भन्ने सोचमा छौँ।
यस्तै वडामा बिजुलीको तार व्यवस्थापन गर्ने काम पनि भएको छ। बस्तीको बीचबाट तथा जनताको घरमाथि हुँदै गएको बिजुलीको तारलाई सडक छेउबाट लैजाने काम समेत वडाले गरिरहेको छ, जसका कारण वडा नम्बर 3 का स्थानीयहरू हावाहुरी चल्दा पनि ढुक्कसँग बस्ने वातावरण बनेको छ, जसका कारण अहिले वडामा सानादेखि ठूलासम्मको समस्याहरू समाधान भइरहेको महसुस वडावासीले गर्न थालेका छन्।
2074 सालमा निर्वाचित हुनुभन्दा पहिला चाहिँ एउटा सुदूरपश्चिम कर्णालीको रूपमा चिनिन्थ्यो भने अहिले आएर यसलाई बागमती प्रदेशको सुगम वडाको रूपमा चिनिन्छ। यसलाई पहिले यहाँ विभिन्न बाटाघाटाहरू थिएन, यहाँ मठ मन्दिरहरूको त्यति विकास भएको थिएन, यहाँ बाटाहरू कच्ची गोडेटा बाटा मात्रै थिए। अहिले ती बाटाहरूलाई जब 74 सालमा निर्वाचित जनप्रतिनिधिहरूले त्यसमा केही विकासका केही पूर्वाधारहरू त तयार गरिदिएर गएका हुन्। ती पूर्वाधारहरूलाई अहिलेको हामीहरूले त्यसमा केही विकास गर्ने कोसिस चाहिँ हामीले गरिरहेका छौँ र विकासको क्रम जारी नै छ।
ओडाभित्र भौतिक विकासको क्रममा खानेपानी, सडक, विद्युतसँगै मानिसको आस्थासँग जोडिएका धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रचार प्रसार तथा मर्मत सुधारको लागि पनि ओडा कार्यालयले काम गरेको छ।
खानेपानीका कुराहरू, बाटो निर्माणका कुराहरू, अब तपाईँको मन्दिर निर्माणका कुराहरू, अब चौतारो निर्माणका कुराहरू, भाटी पौवाका निर्माणका कुराहरू, अनि त्यसै गरी तपाईँको चाहिँ तपाईँको बस्ती संरक्षणका कुराहरू होइन, अब तपाईँ खोला नालाहरू हुन्छन्, त्यसै चाहिँ एउटा चाहिँ तटबन्धनका कुराहरूको चाहिँ मागहरूको चाहिँ आइराखेको। र त्यसै गरी अब तपाईँको स्वास्थ्यसँग सम्बन्धित तपाईँको स्वास्थ्य उपचार खर्चका कुराहरू पनि चाहिँ के गर्छ पालिकाले भन्ने कुराहरू प्रश्नहरू गरिराखेका हुन्छन्। र चाहिँ मैले चाहिँ जानेका र बुझेका कुराहरू चाहिँ र मैले सकेको जति चाहिँ त्यो कुराहरू चाहिँ पालिकामा पनि र वडामा पनि समन्वय गरेर चाहिँ कतिपय कुराहरू विकास निर्माणका कुराहरू पनि गरिराखेको।
यस वडामा गाउँपालिकाका अन्य वडाको तुलनामा भूगोलका हिसाबमा तथा सम्पदा संस्कृतिहरूका तुलनामा असाध्यै सम्पन्न देखिन्छ। नुवाकोटको नामाकरण भएको 9वटा कोटहरूमध्येको एउटा कोट मालाकोट माघे सङ्क्रान्तिमा गोरु जुदाउने अन्तर्राष्ट्रिय ख्याति कमाएको नुवाकोटको पहिचानदेखि नेपाल एकीकरणको सुरुवाती एक सरिक किल्ला नागीगढीसम्म यही लिखु गाउँपालिकाको वडा नम्बर 3 मा पर्दछ। त्यसो त धामी जात्राको नामले प्रख्यात नुवाकोटको सबैभन्दा लामो जात्रा वैशाखी पूर्णिमा जात्रा पनि यहीँबाट नै सुरु हुन्छ। विदु नगरपालिका वडा नम्बर 5 देवीघाटमा रहेको घाटकी देवी जाल्पा देवीको उत्पत्ति र जन्म पनि यहीँ भएको हो। नुवाकोट जिल्लाको नामाकरण भएको 9वटा कोट र नेपाल एकीकरणमा सामरिक रूपमा प्रयोग गरिएको मालाकोट यस लिखु गाउँपालिकाको वडा नम्बर 3 मा रहेको छ। लिखु गाउँपालिकालाई विदु नगरपालिका र बेलकुटगढी नगरपालिकासँग सीमा छुट्याउने गरी भौगोलिक संरचना लिएको मालाकोट आन्तरिक पर्यटकहरूका लागि उत्तिकै आकर्षणमा छ। नुवाकोट, रसुवा, धादिङ, गोर्खा, लमजुङ, पोखरा, तनहुँबाट काठमाडौँ उपत्यका प्रवेश गर्ने पैदल मार्गको एक महत्त्वपूर्ण भन्ज्याङको रूपमा रहेको मालाकोटमा अहिले सडकको सहजतासँगै केही कम चहलपहल छ। तर पनि यो मालाकोट हेर्न र पुग्नकै लागि आन्तरिक पर्यटकहरू आउने क्रम भने रोकिएको छैन। 40को दशकसम्म पनि काठमाडौँ उपत्यका आवजावत गर्नेहरूले प्रयोग गर्ने पैदल मार्गको झन्डै मध्य भागमा पर्ने मालाकोट यात्रुहरूका लागि बास बस्ने गाउँ हो। यात्रुको रात्रिवासकै लागि मल्लकालमै यहाँ पाटी निर्माण भएको थियो। यो पाटी र मालाकोटको नाम सँगसँगै आउने गरेको छ।
भोटमा आउने जाने गर्ने, भोटसँगको व्यापार सम्बन्ध कायम गर्ने यो मुख्य घाटी बाटो पनि रहेकोले र यो त्यति बेला नै जुन बेलामा यो यहाँ मान्छेहरू ओहोरदोहोर गर्थे र त्यति बेला हाम्रो यहाँ उता पाल्पा, तनहुँ, लमजुङ, कास्की, पोखरादेखिको मानिसहरू यही बाटोबाट हिँड्ने गर्दथे र त्यसले गर्दा उनीहरू यहाँ आउने जाने गर्दाखेरि बास बस्नको लागि त्यहाँ त्यति नै बेला निर्माण गरिएको यो हाम्रो पुरातात्विक महत्त्वले भरिपूर्ण भएको पार्टी हो।
मालाकोटको यो ऐतिहासिक पाटीसँग रहेको गणेश स्थान पनि उत्तिकै प्राचीन रहेको छ। यहाँको गणेशको मूर्ति चाँदीबाट बनाइएको छ। सुरक्षाका दृष्टिले एक व्यक्तिले किर्तिपुर स्थित आफ्नो घरमा राख्दै आएको उक्त गणेश मूर्ति यहाँ हुने पर्व, जात्रा र पूजाआजामा फिर्ता ल्याएर प्रदर्शन गर्ने र गाउँ परिक्रमा गराउने गरिन्छ। ऐतिहासिक मालाकोटको संरक्षण, विकास र प्रचारका लागि लिखु गाउँपालिका र वडा नम्बर 3 को कार्यालयले आवश्यकता अनुसारको कार्य गर्दै आएको छ। यस कोटमा रहेका मल्लकालीन पाटी गणेशस्थानलाई पुरातत्व विभागले रुचिपूर्वक हेरिरहेको छ। वडा नम्बर 3 मा रहेको अर्को पर्यटकीय स्थल नागीगढी हो। नेपाल एकीकरणको क्रममा तत्कालीन गोर्खा राज्यका राजा पृथ्वीनारायण शाहले नुवाकोट विजय गर्नका लागि यो गढीलाई प्रयोग गरेका थिए। नुवाकोट विजयका लागि महत्त्वपूर्ण किल्ला बनेको नागीगढीमा अहिले पनि त्यसबेलाको युद्धकालीन संरचना देख्न सकिन्छ। सेनाका हात हतियार लुकाउन तयार गरिएको बङ्करको डोबहरू अहिले पनि छन्। घना जङ्गलले ढाकेको नागीगढीमा लिखु 3 अन्तर्गत पर्ने ऐतिहासिक र पर्यटकीय स्थलहरूमध्ये एक हो। यो गढी निर्माणको लागि लिखु खोलाबाट नै पृथ्वीनारायण शाहले आफ्ना सेनालाई ढुङ्गा बोकाएको इतिहास छ।
काठमाडौँका मल्ल राजाहरूले पुनः फेरि यो लुट्नको लागि फेरि पुनः फिर्ता गर्नको लागि उनीहरू आउन सक्छ भन्ने उद्देश्यको साथ त्यसलाई रोक्नको लागि, त्यसलाई छेक्नको लागि पृथ्वीनारायण शाहले अनिखेरि आफ्नो यहाँबाट जुन काठमाडौँबाट यता आउने पश्चिम मोडा लिएर हाम्रो नुवाकोट प्रवेश गर्ने द्वार हेर्नको लागि उनले यता ककनीबाट ओर्लिने बाटो पनि र थान्चिङबाट ओर्लिने बाटो पनि यहाँबाट स्पष्ट देख्न सकिने भएको हुनाले उनले केही आफ्ना सिपाहीका एक टुकरीलाई यहाँ ल्याएर राखेका थिए र ढुङ्गाहरू पनि ल्याएर थुप्रै राखिएको पाइन्छ र भग्नावशेष रूपमा ढुङ्गा पनि यहाँ देख्न पाइन्छ। र उनले त्यसै गरी चाहिँ आफ्ना केही सैनिक टुकडीहरूलाई यहाँ राखेर आफ्नो नुवाकोटलाई जब उनले विजय हासिल गरे त्यसलाई स्थायित्व दिनको लागि उनले यहाँ बसेर चाहिँ निगरानी गर्नको लागि यो बङ्कर निर्माण गरेको भन्नु हामीहरूले सुन्नमा आएको छ र इतिहासमा पनि पढ्नु पाइन्छ।
वडा नम्बर 3 को प्रमुख धार्मिक एवं ऐतिहासिक स्थल जाल्पादेवी मन्दिर पनि हो। लिखु गाउँपालिका वडा नम्बर 3 को शिरमा रहेको यो मन्दिर पुरातत्व विभागको सूचीमा समेत परेको छ। यस मन्दिरको ऐतिहासिक रोचक छ। परापूर्वकालमा मन्दिर निर्माणका लागि दिनभरि लगाएको पर्खाल राति भत्किँदो रहेछ। यो क्रम 6 महिनासम्म हरेक रात चल्यो। मन्दिर बनाउने श्रमिकमध्ये एकजनाको सपनामा देवी प्रकट भएर मन्दिर नबनाई आफूलाई खुल्ला राखिदिन आग्रह भए अनुसार त्यही बेलादेखि यो मन्दिरको संरचना यस्तो रहँदै आएको जनविश्वास छ। त्यस बेलामा मन्दिर बनाउन लागि पर्खालको भग्नावशेष अहिले पनि हामी देख्न सक्छौँ। देवी रिसाउँदा गाउँले बिरामी पर्ने, गाउँलेहरूको गाईबस्तुहरू बाघले खाने र देवीलाई मनाउन यहाँ वर्षको 3 चोटि पूजा गर्ने गरिएको छ।
वर्षमा 3 पल्ट हुन्छ।
यहाँ पूजा गऱ्यो भनेदेखि यहाँ आनन्दै, यहीँ आएर दिउँसो राति सुते पनि केही हुँदैन सर, नत्र भने यहाँ बस्न खान सक्दैन। यहाँ वस्तुभाउ हानिकारक हुन्छ। यहाँ अब बेला बेलामा पर्व पर्वमा पूजाआजा गऱ्यो भने वस्तुभाउ हानिकारक, कसै केही मान्छे पशु पशु कोही पनि हानिकारक हुँदैन सर।
यस ओडाको अर्को धार्मिक एवं पर्यटकीय स्थल गुप्तेश्वर महादेव हो। 2058 सालमा पत्ता लागेको यो गुफाले 2072 सालको महाभूकम्प बेहोर्यो, तर त्यो भूकम्पले यो गुफालाई त्यति असर भने पार्न सकेन। यो गुफा फेला पर्दा स्थानीयहरूले महादेवको मन्दिर र अनेकौं देवी देवताहरूको आकृति फेला पारेका थिए। एकपटक यस गुप्तेश्वर महादेव मन्दिरमा आउने भक्तजन र पर्यटकहरू फेरि आउन रुचि देखाएकै कारण अहिले स्थानीय सरकारले भौतिक संरचना विकासका लागि प्रशस्त बजेट खर्च गरेको छ। अहिले टाढाबाट आउने पर्यटकहरूलाई होमस्टेको व्यवस्था समेत गरेको छ। नुवाकोटमा भेटिएका ठूला गुफाहरू मध्येको एक हो चमेरे गुफा। एकैपटक 100 जना भन्दा धेरै जान मिल्ने गुफाभित्र कोठा कोठा छुट्टिएको छ। हरेक कोठामा दशौं बोराभन्दा बढी चमेराको मल रहेको र त्यो बालीमा प्रयोग गर्दा बाली सप्रने स्थानीयहरू बताउँछन्। वर्षको 3 चोटिसम्म स्थानीयहरूले यस गुफाबाट चमेरोको मल निकालेर आफ्नो खेतीबारीमा प्रयोग गर्ने गरेका छन्।
यो यहाँ तल गएर एकदम तल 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 ओर्लिन्छ। तल तल ओर्लेपछि भित्र एकदम कोठा कोठा छ, एकदम एसी छ। भित्र गएपछि कोठा कोठामा त्यहाँ अब चमेरोहरू बस्छन्। चमेरोहरूको मल किसानहरूले झिकेर लान्छन् त्यहाँबाट। अनि त्यहाँबाट जाँदा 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 भित्र ठाउँ ठाउँ बाटोहरू छ, भित्र ठाउँ ठाउँ कोठाहरू छ, चमेराको मल हुन्छ त्यहाँ झिक्छन् अनि किसानहरूले लान्छन्। माथि माथिसम्म पुगेर तर जाँदा जाँदा हामीले टुङ्ग्याउन त सकेका छैनौँ। एउटा पश्चिम जाने बाटो पनि छ, पूर्व जाने बाटो पनि छ, तल पताल जाने बाटो पनि छ, आकाशपट्टि जाने बाटो पनि छ यहाँ भित्र ठाउँ ठाउँ।
गुफामा पर्यटकहरूलाई आवतजावतमा सहज होस् भन्नका लागि स्थानीय सरकारले विभिन्न अवधारणाहरू ल्याउँदै प्रशस्त बजेट समेत खर्चिन थालेको छ।
अब हामीहरूको कार्यकालभित्रमा नै यो बाटोलाई फेरि अलिकति स्तरीकरण गर्दै र यहाँ यो आउन जानको लागि चाहिँ अलिक सहजता बनाउने र यसको लागि अनि फेरि यो बाटो यहाँबाट मात्रै नभइकन यो गाउँठाउँको मान्छेहरूलाई यहाँबाट माथि निरञ्जना देवी मन्दिरसम्म जानको लागि चाहिँ अलिकति स्तरीय बाटो निर्माण गर्नको लागि चाहिँ हामीहरू जोड पहल रहने।
परापूर्वकालमा गाउँघरमा हुने ठूलो भोज भतेरका लागि भाँडा बर्तनको अभाव हुने गर्थ्यो। पट्टाबारी, कट्टीछाप, नागीडाँडा र आसपासका नागरिकहरूले गणेश गौडाको पुकार गर्दथे। अघिल्लो दिन साँझ गणेश गौडा नजिकै रहेको भडार देवीको नाममा धुपबत्ती बालेर आवश्यक भाँडाकुँडा मागेको भोलिपल्ट प्राप्त हुन्थ्यो। कुनै समय कसैले लगेको भाँडामध्ये एउटा भाँडा छुटेपछि भने दैविक शक्तिबाट प्राप्त हुने सहयोगमा क्रमभङ्गता भएको बताइन्छ।
बिहा व्रतबन्ध यस्तो ठुला ठुला चाडपर्वहरू आयो भने पहिलाको जमानामा एकदम पहिलाको मान्छेहरू एकदम भाँडाकुँडा नहुने धेरै दुखी त्यो बेलामा। अनि त्यो बेलामा कस्तो रे भने अनि गणेश भगवान्सित चाहिँ गएर आराधना गरेपछि अहिले दिन बिहान गएर धुप बत्ती बालेर आराधना गरेपछि अनि त्यो ठाउँमा भोलिपल्ट बिहान चाहिँ जाँदाखेरि चाहिने आफूलाई चाहिने सरसामानहरू सबै जुटाएर राखिदिनु हुन्थ्यो अरे। अनि अब पछि अब आफूलाई अब काम सकिसकेपछि आफ्नो यहाँको चाहिँ चाहिने सरसामान जति काम सकेपछि लगेर बुझाउँदाखेरि फेरि त्यसै गरी धुपबत्ती सल्काएर ल परमेश्वर तपाईँको लगेको सामान जति हामीले ल्याइदिएको छौँ भनेपछि लगेर राखिदिएपछि अनि भोलिपल्ट जाँदा त्यहाँ देखिने थिएन अरे भन्ने कुराहरू पहिला बुढाहरूले कुरा गरेको हामीले सुनेको छौँ।
केही समय अघि स्थानीयहरूले सप्ताह लगाउँदा पाँचौं दिन मध्यराती लामो समयसम्म गणेश गौडाको पहरोमा पञ्चेबाजाको आवाज आइरहेको बताइन्छ। यस गणेश गौडामा विभिन्न देवी देवताका आकृतिहरू जस्तै गणेशको सुँड, विभिन्न देवी देवताका आकृतिहरू रहेका छन्। सोही पहरोमा रहेको ठूलो पत्थरमा लौरोले हान्दा दमा जस्तो आवाज अहिले पनि आउने गरेको बताइन्छ। गहते डाँडामा रहेको दुधीदेवी मन्दिरको पनि अर्को रोचक भनाइ छ। यहाँ फोहोर मैला गरे वा देवी रिसाए भने सारा गाउँलेहरूलाई नै झाडापखाला तथा अन्य रोगहरू लाग्ने गर्छ।
डाँडा काँडा ढाक्यो, यहाँ सबै बस्ती बस्यो। बस्ती बसेपछि फोहोर मैला पनि भयो होला। त्यहाँ एउटा गिनरी बोर्ड अझै छ, त्यो गिनरी फेदमा ढुङ्गा थियो, त्यो ढुङ्गालाई केही वास्ता भएन। नभएपछि अनिखेरि खपटे भन्ने खपटे रोग अथवा अहिले चाहिँ झाडा बान्दा, पहिला चाहिँ खपटे रोग भन्थ्यो भन्ने रहेछ, अब झाडा बान्दा वाक्क गर्ने, ट्यार छेर्ने, मान्छे भाग्ला भुग्लो सोत्र नै भएछ।
लिखुको वडा नम्बर 3 मा यी र यस्ता धर्मका पीठहरू प्रशस्त रहेका छन्, जस्तै चाम्बोटेमा रहेका चुनेदेवी मन्दिर, जसको आसपास सुनखानी समेत रहेको बताइन्छ। वडामा जातीय र धार्मिक विविधता रहेको छ। यो विविधतालाई वडा कार्यालयले सम्मान गरेको छ। हिन्दूको आस्थाको केन्द्र मन्दिरसँगै बौद्ध धर्मावलम्बीहरूको गुम्बाको, क्रिस्चियनहरूको चर्च निर्माणका लागि पनि वडाले सहयोग गरेको छ। जस्तै चाम्बोटेमा रहेको सत्यवचन ईश्वरीय मार्गदर्शन धर्म मान्नेहरूको लागि भजन कीर्तन गर्न सहज होस् भन्नका लागि भवन समेत निर्माण गरेको छ।
सत्य वचनलाई मान्दै गर्दाखेरि धेरै भिडभाड भयो, धेरै जम्मा जो व्यक्तिगत भिडभाड भइसकेपछि जो हल्ला हुने भएर त्यो सञ्चालन गर्न पनि अलि असहजता भएको कारणले गर्दा अनि यो जो हामीले चाहिँ यो संस्थाको लागि हामीलाई जो हजुरहरूले सहयोग गर्नुपर्यो, हामीलाई अप्ठ्यारो भयो, हामीलाई असहजता भयो, जो हल्ला भयो, यो जो सम्पन्न हामीले जो कार्यक्रम जुन उद्देश्यले सञ्चालन गर्न खोजेको थियो त्योभन्दा अलिक विपरीत भएको कारणले गर्दा हामीलाई सहयोग गर्नुपर्यो, यो जो हामीलाई यो भवन निर्माण गरिदिनु पर्यो भनेर स्थानीय तहसम्म हामीले कुरा लग्यौँ। सबैजना मिलमिलाप भएर अनि भइसकेपछि उहाँहरूले पनि अनि ल हुन्छ भनेर चाहिँ हामीलाई सहमतमा आएर उहाँहरूले हाम्रो जो मागलाई पुरा गरिदिनु भयो।
यस वडामा कट्टीछापमा रहेको शिव पार्वती मन्दिर, पट्टाबारीमा रहेको हनुमान मन्दिर, जलदेवी थान, पितृधाम मन्दिर, भालडाँडामा रहेको फलाकुशल मण्डली चर्च, चौखुणामा रहेको बागेश्वरी मन्दिर, कुमारी देवी मन्दिर, तरदेवी मन्दिर, पञ्चकन्या मन्दिर, जैनदेवी मन्दिर, मालाकोटमा रहेको अकलादेवी मन्दिर, भूमिदेवी मन्दिर, शिलादेवी मन्दिर, एजी मण्डली चर्च, नकटाचौरमा रहेको सुन्दरादेवी मन्दिर, डुम्री गाउँमा रहेको बछलादेवी मन्दिर लगायतका यी र यस्ता दैविक शक्ति तथा रमणीय स्थानहरूलाई संरक्षण तथा भौतिक विकासका लागि स्थानीय सरकार एक भएर लागि परिरहेका छन्।
लिखु गाउँपालिकाकै पर्यटनको मार्ग घोषणा गर्ने भनेर हामीले नागी गढीको लागि बढी फोकस गरेर नागी गढीको लागि बजेट छुट्याएका छौँ। हामीले त्यसै गरी हामीले दुधे देवी मन्दिरको लागि बजेट छुट्याएका छौँ। हामीले जलदेवी थानको लागि गरेका छौँ। माथि शिव पार्वतीको लागि शिव पार्वती मन्दिरको लागि गरेका छौँ। त्यसपछिबाट हामीले यहाँ माथि जाल्पा देवी थान र विभिन्न चर्च, हाम्रो चर्च लगायत हाम्रो यो पिता परमेश्वर चर्चहरूमा लगभग हामीले सबै ठाउँतिर लगानी गरेका छौँ।
लिखु गाउँपालिकाको 3 नम्बर वडामा जम्मा 4वटा विद्यालयहरू पर्दछ। नवप्रकाश मावि गणेश्वरी आधारभूत विद्यालय, पञ्चकन्या आधारभूत विद्यालय र निरञ्जना आधारभूत विद्यालय रहेका छन्। विद्यालयलाई पर्ने सानादेखि ठुलासम्मको समस्या स्थानीय तहले नै सहजीकरण गरिदिने भएपछि अहिले विद्यालय र विद्यार्थीहरूलाई धेरै सहज भएको प्रधानाध्यापकहरू बताउँछन्।
सञ्चालित विद्यालयहरूमा आर्थिक पाटोदेखि शैक्षिक गुणस्तरदेखि विद्यालयको भौतिक निर्माण गतिविधिदेखि लिएर हरेक क्षेत्रमा सहजता त भएकै छ। किनभने जुनसुकै काम गर्नको लागि पनि जिल्ला केन्द्र धाउनुपर्ने अवस्था चाहिँ त्यो न्यूनीकरण भएको छ र विद्यार्थीहरूमा पनि विद्यालयमा आएर अनुगमन गर्ने, जनप्रतिनिधिहरूले आएर हेरिदिने। अब अरू गाउँपालिका त के भएको छ, रोडा कस्तो छ त्यो चाहिँ म अलि राम्रोसँग बुझ्न सक्दिनँ, जान्दिनँ। तर लिखु गाउँपालिकामा र सिङ्गो 3 नम्बर वडामा चाहिँ हामीले चाहिँ के छ भने ठुलो सहयोग पाएका छौँ पहिलेदेखि नै।
विद्यालय वा अभिभावकहरूबाट केही समस्या आउने बित्तिकै जनप्रतिनिधिहरू एक भएर विद्यालयको समस्या समाधानतिर लाग्ने गरेका छन्।
6, 7, 8 लाई चाहिँ खाजा नभएको कारणले गर्दाखेरि हामीले वडा अध्यक्षहरू जति सबैजनाले बिचरा बच्चाहरू भोकभोकै आउँछन्। हाम्रो 4-5 जना जति सदस्यहरू हुनुहुन्छ। हामीलाई आएको सेवा सुविधा हामीले बालबालिकालाई दिवा खाजाको लागि भनेर सहयोग गरेका छौँ।
र अर्को अब 81बाट चाहिँ मैले आफैले वडाबाट बजेट विनियोजन गरेर छुट्याएर भाइ बहिनीहरूलाई खाजा नास्ताको बन्दोबस्त गराउन लागेका छौँ।
नेपालको संविधान अनुसार राज्य पुनर्संरचनापछि हरेक वडामा एक स्वास्थ्य चौकी अनिवार्य छ। सोही अनुरूप लिखु गाउँपालिकाको 6वटै वडामा स्वास्थ्य चौकी रहेको छ। तर 3 नम्बरको स्वास्थ्य चौकी अरू वडाको तुलनामा फरक छ। अरू स्वास्थ्य चौकीमा सामान्य उपचार हुने भए पनि यस वडाका नागरिकले सबैजसो रोग उपचार पाउने गर्दछन्। सुरक्षित डेलिभरीदेखि सुरक्षित गर्भपतन लगायतका उपचार वडा नम्बर 3 का नागरिकहरूले सहजै यही स्वास्थ्य चौकीबाट पाउने गरेका छन्।
यहाँ आउने बिरामीहरू, सेवाग्राहीहरूको लागि चाहिँ चाहिने इक्विपमेन्टहरू भयो, चाहिने उहाँहरूको लागि चाहिने औषधिहरू भयो, औजार उपकरणहरू चाहिँ अहिले हाम्रो स्थानीय सरकारले चाहिँ माग गरेको हिसाबमा चाहिँ प्रदान गर्नुहुन्छ। र अर्को भनेको समन्वय, पहिला चाहिँ हाम्रो केही भइहाल्यो भने जिल्लासँग, वडासँग, गाविससँग चाहिँ केही समन्वय गर्नु पर्थ्यो भने चाहिँ अहिले हाम्रो यो समन्वयको लागि चाहिँ वडाबाटै हाम्रो व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, संरक्षकको रूपमा चाहिँ हाम्रो गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। त्यो भएको कारणले समन्वय चाहिँ उहाँहरू मार्फतै हामी गर्छौँ। र केही सेवा समस्या र स्वास्थ्य चौकीको लागि केही अप्ठ्यारो आयो भने चाहिँ हामीले पालिका नै अहिले हाम्रो अभिभावकको रूपमा चाहिँ रहेको छ।
वडा नम्बर 3 का नागरिकहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै 9 करोड बराबरको 10 शय्याको अस्पताल समेत निर्माण भइरहेको छ।
3 नम्बर वडाभित्रै हाम्रो एउटा स्वास्थ्य भवन छन् र अनि अहिले यो हाम्रो 3 नम्बर वडा लगायत हामी सम्पूर्ण लिखु गाउँपालिका सबैलाई अलिक सहजकरण होस् भनेर अब यो हस्पिटलमा अब ल हामीले अहिले 10 शैय्याको के अरे हस्पिटल पनि बन्दैछन्।
यस वडाले महिला तथा बालबालिकाको क्षेत्रमा पनि प्रशस्त कामहरू गरेको छ।
लिखु 3 का सम्पूर्ण महिलाहरूलाई समेटेर 2 लाख रुपियाँ रकम सानो भए पनि सबैलाई चाहिँ जीविकोपार्जनको लागि चाहिँ एउटा धुप बनाउने तालिम, विशेष मेरै पहलमा मैले महिला दिदीबहिनीहरूको लागि चाहिँ धुप बनाउने तालिम अस्ति भर्खरै मात्रै 15 दिने 22 जना दिदीबहिनीहरूको लागि 15 दिने धुप बनाउने तालिम कार्यक्रम चाहिँ समापन गरेको छु। साथै विकास निर्माणको लागि गुप्तेश्वर मन्दिर जानको लागि हाम्रो पहलमा वडा नम्बर 3 मा चाहिँ गुप्तेश्वर मन्दिर चाहिँ एउटा पर्यटकीय स्थल बनाउनको लागि हामीले जुन पहल कदमीहरू अगाडि बढाइरहेका छौँ, त्यसको लागि जुन मूल पोइन्टबाट नै जिरो पोइन्टबाट नै मासतिर लाग्ने ठाउँमा चाहिँ अलि अप्ठ्यारो बाटो भएकोले त्यो ठाउँमा चाहिँ ढलान गर्नको लागि 14 लाख रुपियाँ हालेर चाहिँ त्यो ठाउँको चाहिँ अवस्था सुधार गरेको छ।
ओडाले बेला बेलामा महिलाहरूलाई रोजगार बनाउन विभिन्न किसिमका तालिमहरू सञ्चालनमा ल्याउने गर्छ, जसले गर्दा महिलाहरू चुलो चौको मात्र होइन आफ्ना बालबालिकाहरूलाई पठन पाठन गर्न र घरखर्च चलाउन आफ्ना श्रीमानलाई सहयोग गर्ने समेत सक्षम भएका छन्।
सामाजिक विसङ्गति र विकृतिको अन्त्य गर्नको लागि हामीले जुन यो संस्था निर्माण गरेका हौँ र त्यो संस्थाबाट चाहिँ हामीले हरेक वर्ष चाहिँ महिला दिदीबहिनीहरूलाई लघु उद्यम सम्बन्धी उद्यमशीलताका सिपमूलक तालिमहरू सञ्चालन गर्दै आएका छौँ। र जुन तालिम चाहिँ गत वर्ष हामीले लिखु वडा नम्बर 3 को सूर्यमती महिला भवनमा चाहिँ 15 जना दिदीबहिनीहरूलाई सिलाइ कटाई बेसिक तालिम सञ्चालन गऱ्यौँ। त्यसपछि 2 महिनाको ढाका बुनाइ तालिम सञ्चालन गऱ्यौँ। अनि त्यसपछि 7 दिनको सिन्के धुप र बाटेको धुप बनाउने तालिम सञ्चालन गरेर दिदीबहिनीहरूलाई वडा नम्बर 3 का दिदीबहिनीहरूलाई चाहिँ त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ। र ढाकाको तालिम चाहिँ 10 जना दिदीबहिनीहरूलाई लिखु गाउँपालिका स्तरले यहीँ वडा नम्बर 3 पट्टाबारीमा नै सञ्चालन गऱ्यौँ महिलाहरूको लागि।
ओडाले महिलाहरूलाई सक्षम बनाउन ओडाकै नेतृत्वमा समूह बनाउने र सामूहिक काममा महिलाहरूलाई अग्रसर बनाउने समेत गरेको छ, जसको लागि विभिन्न स्थानमा महिला भवन समेत निर्माण गरेको छ।
यहीँ ल्याएर हामी लगानी गर्ने, यहीँ ल्याएर सिप सिक्ने, अघि बढाउने हामीहरू महिलाहरू भन्नेमा सल्लाहमा चल्दैछ, सुरुवात गर्दैछ, गर्नेवालामै छ सबैजना। अब अहिले पनि तालिम के के दिनुहुन्छ भने हामीलाई, हामी बुढाखाडा हुनेलाई पनि काम लाग्ने तालिम पनि ल्याउनुपर्छ भने कोही कोही सिलाइ बुनाइ गरौँ भन्ने, अब त्यस्तै भइरहेछ। कुराकानी राम्रोसँग चलिरहेछ हाम्रो समूहहरू।
भौतिक विकास, खानेपानी, कृषि आय आर्जनका तालिमसँगै ओडाले स्थानीय सङ्घ संस्था तथा समूहलाई पनि ओडाले सहयोग गरेको छ। सबैको सहभागिताबाट मात्र समृद्ध र सुखी ओडा बनाउन सकिन्छ भन्ने भावना लिएको ओडाले सहकारी युवा क्लब मार्फत व्यक्ति व्यक्तिमा पुग्ने काम गरिरहेको छ। ओडाले क्लबहरूसँग मिलेर विभिन्न सामाजिक कामहरू गर्ने गरेको छ। साथै ओडाले ओडाभित्रको विभिन्न स्थानमा व्यायामशाला, क्लब भवन, महिला खेल मैदान लगायत निर्माण गरेको छ। लिखु गाउँपालिका वडा नम्बर 3 कृषि उत्पादनको लागि सम्भावना बोकेको क्षेत्र हो। यहाँ व्यावसायिक कृषि कार्य पनि भइरहेका छन्। यस वडामा मुख्य कृषि सम्भावना बोकेको क्षेत्रमा डुँडे बगैँचा फाँट, सिंहाले फाँट, मालाकोट फाँट, नकटाचौर, डुम्रीगाउँ फाँट, चाम्बोटे फाँट, देउटा फाँट, बाइनाटार फाँट, चालिसे फाँट, सुँगुरे फाँट र सिन्दुरे फाँट हुन्। यी फाँटहरूबाट धान, मकै मात्र होइन, विभिन्न किसिमका तरकारी लगायतका बालीहरू उत्पादन हुने गर्छ। किसानहरूको प्रयासमा साथ दिन वडा कार्यालयले सधैँ अग्रसरता लिएको छ। ओडाले यहाँका किसानहरूलाई सिजन अनुसारको बिउ बिजन, विषादी लगायत आवश्यक अनुसारको सामग्रीहरू उपलब्ध गराउँदै आएको छ।
चौखडा फाँट भनेको लिखु गाउँपालिकाभरिकै सबभन्दा ठुलो फाँट हो। त्यो फाँटले अब हाम्रो चौखडावासीहरूलाई, दाजुभाइहरूलाई धेरैलाई के अरे राहत दिइरहेका छौँ। हामीले त्यो फाँट जोगाउनुपर्छ। म आएको 69बाट मैले त्यस फाँट जोगाउनको लागि मैले वडादेखिबाट प्रदेशसम्ममा गर्नपर्ने र हाल्नपर्ने बजेटहरू त्यसको लागि मैले धेरै नै गरिरहेका छौँ।
यस वडामा रहेको सिन्दुरे ठाडे खोला र लिखुतादी खोलाले कृषकहरूलाई बेला बेलामा दुःख दिने गर्दछ। किसानहरूलाई दुःख नदियोस् भनेर नै वडाले थुप्रै लगानी गरेर किसानका खेतीको रक्षा गरेको छ। यदि काम गर्ने प्रयास गर्यो भने 5 वर्षमा पनि थुप्रै काम गर्न सकिन्छ भन्ने उदाहरण लिखु गाउँपालिका वडा नम्बर 3 मा बनेको छ। केही समय अघिसम्म समस्या भोगिरहेका मानिसलाई काममा सहज भएको मात्र होइन, त्यसबेला अभावका रूपमा रहेका सडक, खानेपानी लगायतका समस्याहरू पनि अहिले समाधान भएको छ। जनप्रतिनिधिको सक्रियताले गाउँको मुहार नै फेरेको छ। स्थानीयहरू समेत वडाको कामले सन्तुष्ट देखिन्छन्।
पहिलाको भन्दा त धेरै काम भएको छ, काम हुँदैछ, तर सबै एकैचोटि सबै सम्पन्न हुन्छ भन्ने चाहिँ मान्छेहरूको को को सोचाइ हुन्छन्, तर हामीहरू त्यस्तो होइन, काम क्रमशः भइरहेको छ। पहिलाकोमा धेरै प्रगति भएको काम भएको छ।
कर सङ्कलनमा नागरिकलाई भार नपार्नेदेखि लिएर बस्ती बस्तीका समस्या समाधानको लागि यस वडाले प्रयास गरिरहेको छ। हरेक चुनावमा प्रतिस्पर्धा गर्ने उम्मेद्वारले आफ्ना प्रतिबद्धता र योजनाहरू सार्वजनिक गरेका हुन्छन्। यस वडाका जनप्रतिनिधिले पनि प्रतिबद्धता व्यक्त गरेका थिए। सोही प्रतिबद्धताहरू अनुरूप नै यहाँका जनप्रतिनिधिहरूले अहिले काम गरिरहेका छन्।
3 नम्बर वडामा अब काम धेरै नै भएका छौँ र हाम्रो अब 3 नम्बर काममा अब गफ धेरै हुँदैन, काम धेरै भइरहेको छ। त्यसै आउनुहोस्, तपाईँहरू आउनुहोस्, 3 नम्बर वडा सबै भूगोल एकचोटि हेर्नुहोस्। अरू भूगोल हेरेर हाम्रो 3 नम्बर वडा अलिकति दुर्गम छन्, सबै डाँडा पाखा छन्, अहिले बनाए अहिले भत्किन्छन्, त्यो उरो छन्। तपाईँहरू आउनुहोस्, 3 नम्बर वडा के के चाहिँ के अरे काम गरेछ 3 नम्बर वडा अध्यक्षले भने तपाईँहरूको मनमा खुल्दुली लागेको हुन सक्छन्। आएर हेर्नुहोस्, तपाईँले आफूले मूल्याङ्कन गर्नुहोस् र अलिकति सल्लाह सुझाव केही त्यस्तो मेरो कमजोर केही भएमा तपाईँहरूले आएर यसो सल्लाह सुझाव दिनुहोला।